आदरणीय दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, आज विषय हामीले जोडेका छौँ सम्माननीय राष्ट्रपति पदमा यति बेला विद्यादेवी भण्डारी पदासीन हुनुहुन्छ। उहाँको यो दोस्रो कार्यकाल हो। राष्ट्रपति नेपालको शासन व्यवस्था प्रणालीमा आलङ्कारिक व्यवस्था हो। आलङ्कारिक भूमिकामा राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले त्यो भूमिका दुई कार्यकाल निभाएर बिदा हुनुभयो। त्यसपछि अहिले विद्यादेवी भण्डारी, जो पूर्व नेकपा एमालेमा आबद्ध पनि हुनुहुन्थ्यो र राष्ट्रपतिमा निर्वाचित भइसकेपछि अब पद अथवा पार्टी भन्ने कुरा त्यहाँ रहेन, साधारण सदस्य समेत नरहने गरी राजीनामा दिइसकेपछि राष्ट्रपतिमा उहाँ चयन हुनुभयो र चयन भइसकेपछिको परिस्थितिमा उहाँ सर्वमान्य अथवा सबैभन्दा उच्च पदमा रहेर देशको नेतृत्व गरिरहनु भएको छ अथवा देशको एउटा देशलाई छहारी दिएर बस्नु भएको छ। यस हिसाबले पनि राष्ट्रपति जस्तो गरिमामय पद निर्विवादित रहनुपर्छ अथवा कुनै पनि पक्ष विपक्षमा लाग्ने, बोल्ने अथवा त्यस्ता खालका गतिविधिमा संलग्न हुने कार्य गरिनुहुन्न। यो संविधानमा स्पष्ट किटान भएको व्यवस्था हो। देशको विकास, देशको हित र राष्ट्रिय प्रवर्धनका निमित्त राष्ट्रपतिको भूमिका रहनेछ भनेर संविधानमा स्पष्ट रूपमा लेखिएकै छ। यसको व्याख्या, विश्लेषण र वर्णनहरू बेला बखत हामीले सुन्ने, देख्ने र पढ्ने गरेकै छौँ। तर यति बेला राष्ट्रपति जस्तो यो पदमा रहिरहनुभएका विद्यादेवी भण्डारी विवादित, आलोचित बनिरहनु भएको छ। कारण अरू धेरै छैन, नेपाल कम्युनिस्ट पार्टी अथवा उहाँ पहिले आबद्ध रहेको नेकपा एमाले र त्यस बेलाका नेकपा माओवादी केन्द्रको पार्टी एकता भइसकेपछि जसरी नेकपा बन्यो र यो नेकपाभित्र अहिले विभिन्न कित्ता काटहरू सुरु भएको छ, विभिन्न गुटबन्दीका राजनीतिहरू, अस्वस्थ प्रतिस्पर्धाहरू, अस्वस्थ लडाइँ झगडाहरू भइरहेको छ। यसको मिलानका लागि उहाँको भूमिका क्रियाशील भएको जस्तो देखिन्छ। अथवा राष्ट्रपति कार्यालय शीतलनिवासमा प्रधानमन्त्री केपी शर्मा ओली, पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वा उहाँभन्दा तल्लो वरीयतामा रहेका नेताहरूको आऊ जाऊ निकै बाक्लो बनेको छ। कुनै राष्ट्रिय स्वार्थको निमित्त होइन, कुनै राष्ट्रिय हितको विषयमा बहस विमर्श छलफल गर्नका निमित्त होइन, नेकपाभित्रको घर झगडा मिलाउनका लागि यस्ता ससाना कार्यमा अथवा दलगत अमुक पार्टीको घर झगडा मिलानमा राष्ट्रपतिको भूमिका सक्रिय हुन आवश्यक छ। यो संविधान त लेखिएका र व्यवस्था गरिएका अधिकारहरूले सुरक्षित गर्दछ। यी प्रश्नहरू यति बेला सबैले उठाउन थालेका छन् र जनस्तरदेखि नै राष्ट्रपतिको भूमिका यो सर्वमान्य भएन अथवा सामान्य एउटा पार्टीको घर झगडा मिलाउनमा केन्द्रित भयो भनेर टिक्का टिप्पणीहरू हुने गरेको छ। आजको न्युज एन्ड भ्युज हामी यो विषयमा प्रस्तुत गर्दैछौँ। सुरुमा एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ, त्यसपछि अरू रिपोर्टहरू पनि छन्। आम दर्शक महानुभावहरूको प्रतिक्रिया पनि आजको कार्यक्रममा समेटिनेछन्। सुरुमा यो रिपोर्ट। राष्ट्रपतिका सम्बन्धमा नेपालको संविधानको धारा 61 को उपधारा 3 मा लेखिएको छ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी बोकेको शीतलनिवासमा हिजो आज नेपाल कम्युनिस्ट पार्टीको झमेला सम्बन्धी कचहरी बस्ने गर्छ। नेकपा टुक्रिने हो कि फुट्ने हो कि भन्ने चिन्तामा शीतलनिवास रहेको बताइन्छ। राष्ट्रिय एकता प्रवर्धन गर्ने जिम्मेवारी पाएको राष्ट्रपति नामक पदको मुख्य काम यति बेला नेकपाको एकता प्रवर्धन गर्ने जस्तो देखिन्छ। संविधान बमोजिम राष्ट्रपतिले संविधानको पालन र संरक्षण गर्नुपर्छ। यही नै राष्ट्रपतिको मुख्य कर्तव्य हो। राष्ट्रिय एकता, संविधानको पालना र संरक्षण भन्दा पनि राष्ट्रपतिको काम नेकपाको एकता, त्यही एकताको संरक्षण गर्ने भन्दा माथि उठ्न नसकेको भनेर आलोचना हुने गरेको छ।
उहाँले त कतिपल्ट भेट्नुभयो होइन। हामीले देख्दाखेरि, तपाईँले देख्दाखेरि त के छ, प्रधानमन्त्रीले जे कुरा भन्यो त्यही कुरा गर्छ होइन। प्रधानमन्त्रीको मात्रै राष्ट्रपति जस्तो भयो। अब उहाँको विरोधी अथवा सह अध्यक्ष गएर होइन त्यसो गर्नु ठिक भएन, अर्को चिज गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले त्यसो गर्नु हुँदैन। त्यो प्रधानमन्त्रीले जे कुरा भनिरहेको छ त्यही कुरा मात्रै गर्नुहुन्छ।
भन्दाखेरि पार्टीको मात्रै प्रधानमन्त्री के भन्छ, राष्ट्रपति हो कि भन्छ।
राष्ट्रपति तटस्थ र सबैको साझा हुनुपर्ने, तर दल विशेषबाट माथि उठेर राष्ट्राध्यक्षसम्मको जिम्मेवारीमा पुगेकाहरूले दलीय धङधङ्गी छाड्न नसकेको टिप्पणी हुन थालेको छ। तत्कालीन नेकपा एमालेको उपाध्यक्ष जननेता मदन भण्डारीकी पत्नी समेत रहेकी विद्यादेवी भण्डारी अहिले राष्ट्रपति छिन्। तत्कालीन नेकपा एमालेमा पनि उनी केपी शर्मा ओली गुटकी थिइन्। ओली गुट सशक्त भएपछि विद्यादेवी भण्डारीका लागि राष्ट्रपतिको ढोका खुल्यो र दुई कार्यकालमा काम गर्न पाउँदा उनी अझै भाग्यमानी ठहरिएकी छिन्।
कसैले तपाईँलाई पनि सोधेको होइन, मलाई पनि सोधेको होइन, ल्याएर राष्ट्रपति भनेर राखिदिएको छ। अब उसले कसरी उसले काम गर्ने, कसरी के गर्ने भन्ने कुरा नै त्यो कन्स्टिट्युसन बनाउने राष्ट्रपति हुने मान्छे नै क्लियर छैन जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि तपाईँले हेर्दाखेरि गडबड छ।
दल विशेषबाट राष्ट्रपति भए पनि यो पदमा विराजमान भइसकेपछि राष्ट्रपति तटस्थ र सबैको साझा हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी हिजो आज नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई कसरी मेलमिलाप गराउन सकिन्छ भन्ने चिन्ता बोकेर भेटघाट तीव्र पारिरहेकी छिन्। बिहिबार मात्रै पनि भण्डारीले नेकपाका दुई अध्यक्षलाई शीतल निवास बोलाएर भेट गरिन्। केपी शर्मा ओली त प्रधानमन्त्री भएका कारण पनि राष्ट्रपति प्रधानमन्त्री भेट अस्वाभाविक होइन भन्न सकिएला, तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्ने, नेकपाका अन्य नेताहरूलाई पनि बारम्बार भेटिरहँदा राष्ट्रपति कार्यालय हो कि नेकपाको मुख्यालय हो भनेर प्रश्न उब्जिन थालेको छ।
तर जब मान्छेहरूले सोच्दछ कि यो राष्ट्रपति भनेको त यो खालि कम्युनिस्ट मात्रै हो अथवा काङ्ग्रेस मात्रै हो भनेर जब मान्छेले सोध्छ, यो राष्ट्रपति त मेरो भनेर जब सोच्दैन, तब त्यो राष्ट्रपति हो कुनै महत्त्व नै होला जस्तो लाग्दैन मलाई, हो कि?
पार्टी किचलो मिलाउने कचहरीकै रूपमा राष्ट्रपति कार्यालयलाई स्थापित गर्न खोजिएको हो भने अन्य पार्टीका विवाद पनि अब राष्ट्रपति कार्यालयमा किन छलफल नगर्ने त भन्ने सवाल पनि पैदा हुन सक्छ। नेकपाको विवाद चर्किरहँदा शीतल निवासमा नेकपाका नेताहरूको आउजाउ बाक्लिने गर्छ। मुलुकका प्रमुख समस्या, जनताले पाएका दुःख र शास्तिका सम्बन्धमा छलफल गर्न राष्ट्रपतिले सरकार प्रमुखलाई बोलाएको, राजनैतिक दलहरूको राय पनि लिएको र सोही बमोजिम सरकारलाई सुझाव दिएको जस्ता घटनाहरू नेपालमा भएका छैनन्। भूकम्प, महामारी, बाढी, पहिरो जस्ता अनेकन समस्यामा राष्ट्र प्रमुखको चासो कम देखिने, त्योभन्दा कैयन गुणा बढी चासो चाहिँ नेकपाको विवादमा देखिन थालेपछि धेरैले भन्न थालेका छन्, शीतल निवास भनेको नेकपाको अर्को मुख्यालय हो र। दर्शकवृन्द, सत्ता सम्हालिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको घर झगडा मिलोस्, शान्ति छाओस् र नेताहरूको ध्यान देश विकास, समृद्धि र रूपान्तरणमा केन्द्रित होस् भन्ने सबैको चाहना थियो नै। नेकपाको घर झगडा जति बेला उत्कर्षमा थियो, जति बेला द्रुत गतिमा अगाडि बढिरहेको थियो, सबैमा चिन्ता पनि छाएको थियो, एक खालको कौतूहलता पनि जागेको थियो। तर आजभोलि जनतामा त्यति धेरै चिन्ता चासो देखिन्न, किनकि यो लामो समयदेखि निरन्तर चलिरहेपछि जनतामा पनि वाक्क दिक्कपन सिर्जना भएको हुनसक्छ। नेकपा दल यस्तै रहेछ, यी नेताहरू यस्तै रहेछन् भन्ने भावनाको विकास भएको पनि हुनसक्छ। यद्यपि त्यसले समग्रमा शासन प्रणालीमा अथवा जुन सुशासन निर्माण गर्नका लागि जनप्रतिनिधिहरूको भूमिका हुने गर्दछ त्यो समेत प्रभावित भएपछि यसमा सामान्य रूपमा चासो रहनु स्वाभाविक पनि हो। तर यसो भन्दै गर्दाखेरि राष्ट्रपतिबाट जुन खालको भूमिका अहिले गतिशीलता, सक्रियता देखिराखेको छ, यो भने अस्वाभाविक देखिएको धेरैको टिप्पणी रहेको छ। शासन व्यवस्था जो अहिले हामीले अवलम्बन गरिरहेका छौँ, यस शासन व्यवस्था अनुसार यो संसदीय व्यवस्थामा यो राष्ट्रपतीय शासन व्यवस्था हो। यद्यपि यो शक्तिशाली राष्ट्रपतिको व्यवस्था होइन, आलङ्कारिक राष्ट्रपतीय व्यवस्था हो। कार्यकारी भूमिका अथवा कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहेको कारण राष्ट्रपतिको भूमिका त्यति धेरै महत्त्वपूर्ण हुन्न दैनिकी सञ्चालनका लागि अथवा शासन सञ्चालनका लागि। यद्यपि आलङ्कारिक भूमिकामा रहे पनि यो सर्वोपरि हिसाबले यो सबैभन्दा उच्च स्थानमा रहेको सम्माननीय पद हो र देशको नेतृत्व गरिरहेका एकजना व्यक्तिबाट अमुक दलको घर झगडा मिलानमा समय व्यतीत गर्नु अथवा त्यो खालको भूमिका निर्वाह गर्नु यो आवश्यक होइन, अथवा यसले पदको गरिमालाई सम्मानजनक रूपमा स्थिर रूपमा राखिरहन सकेन भन्ने सबैको टिप्पणी हो। अब आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। टेलिभिजन स्क्रिनमा यो नम्बर हामीले व्यवस्था गर्दैछौँ। यस नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गर्दै गर्दाखेरि ल्यान्डलाइन टेलिफोन नम्बर जुन व्यवस्था भएको छ यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ। हामी लाइभ यहाँहरूसँग प्रस्तुत भएका छौँ। टेलिभिजनमा र सामाजिक सञ्जालहरूमा पनि हामीलाई हेरिरहनु भएको छ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। नमस्कार,
हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल, अर्घाखाँची बनपाएकबाट।
शुभ नाम? हजुर हजुर, ज्ञान प्रसादजी के भन्न चाहनुहुन्छ?
अब जुन राष्ट्रपतिको पद हो, गणतन्त्र देशको राष्ट्रपतिको पद र अलङ्कारिक पद कस्तो हुन्छ भन्ने कुरो नबुझेको मान्छे, त्यस पदमा बसेर के काम गर्ने भन्ने थाहा नभएको मान्छे र त्यहाँ कस्तालाई लान पर्छ भनेर देशका लागि लाने हो कि पार्टीका लागि लाने हो कि व्यक्तिगत रूपमा लाने हो भन्ने नबुझेका मान्छेहरूले लगेर बसालेको ठाउँ हो त्यो। अब उहाँलाई अब सायद सिकाउनेहरूले नै त्यस्तै किसिमको सिकाएका होलान्, अब सल्लाह दिनेहरूले त्यस्तै किसिमका कामको सल्लाह दिन्छन् होला। उहाँलाई पुरै कुरा थाहा नहुन पनि सक्छ। रह्यो अब र उहाँले गरेको काम अब आजसम्म यो नेपालमा के के भयो, अब कोरोनाको यत्रो महामारी भयो, उहाँ कोरोनाका विषयमा पनि कसै सरकारलाई बोलाएर उहाँले छलफल गरेको सुनिएन। अब युवाहरूका विषयमा पनि केही छलफल गर्नुहुन्न, किसानहरूको कति मर्का छलफल गर्नुहुन्न। यो देशको समग्र रूपमा देशमा परेका आपत्ति विपत्तिका बारेमा त आजसम्म छलफल गरेको तपाईँहरूको पत्र पत्रिका या सञ्चार माध्यमबाट सुनिएन। उहाँ बारम्बार उहाँले पार्टीका नेताहरूलाई बोलाएर पार्टी मिलाउने भन्ने उहाँको यस्तो क्रियाकलाप सुनिरहेको छ। अब म त के भन्न चाहन्छु भने अब उहाँलाई आफ्नो पदको मर्यादै थाहा छैन होला, त्यहाँदेखि हामीले के भन्ने उहाँलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञान प्रसादजी, धेरै धेरै धन्यवाद। पदको गरिमा र सम्मानलाई सम्मानजनक रूपमा राखिरहनका लागि त्यो पदको गरिमा अथवा महत्त्व पनि थाहा पाउनु पर्दछ भन्ने उहाँको निष्कर्ष हो र स्वाभाविक रूपमा पनि एउटा राष्ट्रपति जस्तो एउटा सबैभन्दा सर्वोपरि हिसाबमा सर्वमान्य अथवा सबैभन्दा उच्च पद हो। यो पदको अथवा यो खालको सम्मान को रूपमा पहिले गणतन्त्रभन्दा पहिले राजाको रूपमा लिइन्थ्यो अथवा राजाको पद चाहिँ त्यो राष्ट्र प्रमुखको पदको रूपमा लिइन्थ्यो अथवा सबैले त्यसरी सम्मान गर्ने गर्दथे। त्यही शासन व्यवस्था अथवा राज संस्थाको उन्मूलनपछि त्यो पदको रूपमा राष्ट्रपति त्यसको हस्तान्तरण भएको हो, सो हस्तान्तरण भएको हो र त्यो पदमा राष्ट्रपति जस्तो पदमा बसिसकेपछि त्यही किसिमको गरिमा, त्यही किसिमको सम्मानलाई स्थिर राखिरहनु त्यस पदमा बसेको व्यक्तिको अहम भूमिका हुने गर्दछ। तर वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको मात्रै सवालमा यो कुरा रहेन। प्रथम राष्ट्रपति अथवा सबैभन्दा पहिलो राष्ट्रपति नेपालको डाक्टर रामवरण यादव, उहाँ यो पदमा रहँदाखेरि पनि यस्ता खालका विवादित कार्यहरू थुप्रै भएका थिए। उहाँको नेतृत्वमा देश रहँदाखेरि पनि त्यसबेला थुप्रै खोट लगाउनु पर्ने विषयहरू त्यसबेला आएको थियो। उहाँ पनि सबैको सर्वस्वीकार्य बनेर बस्न सक्नु भएन, आलोचनाको पात्र बनिरहनु भयो पदको रूपमा उहाँ राष्ट्रपतिको भूमिकामा रहिरहँदाखेरि पनि। यद्यपि उहाँ राष्ट्रपतिबाट यति बेला बाहिरिनु भएको छ, पूर्व राष्ट्रपति बन्नुभएको छ र पनि उहाँ बेला बेला आलोचनाको पात्र बन्ने गर्नुहुन्छ। महँगो शुल्क तिरेर अथवा राज्यको महँगो खर्च गर्न लगाएर अथवा राज्यलाई महँगो खर्च भारमा, आर्थिक भारमा पारेर घर अथवा बङ्गला उहाँको लागि व्यवस्था गरेर उहाँ भाडामा बसिरहनु भएको छ। जबकि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आफ्नै निजी घर छ काठमाडौँमा, उहाँ आफ्नो घरमा बस्नु भएको छैन, राज्यले व्यवस्था गरिदिएको घरमा बसिरहनु भएको छ, बङ्गलामा बसिरहनु भएको छ। यस हिसाबमा पनि धेरैले उहाँको आलोचना गर्ने गर्दछन्। उहाँ आफैमा पेसाको हिसाबले उहाँ चिकित्सक हुनुहुन्छ, उहाँको दक्षता त्यसमा छ, आफ्नो पेसा गरेर पनि आफ्नो रोजीरोटी गर्न सकिन्छ। अमेरिका अथवा लगायत अरू देशका राष्ट्रपतिहरूबाट पनि यो सिकुन् भनेर उहाँलाई बेला बेलामा सल्लाह सुझाव आम जनस्तरबाट पनि नआएका होइनन्। वर्तमान राष्ट्रपति जो विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ पनि उहाँ जस्तै अघिल्लो राष्ट्रपति जस्तै विभिन्न विषयहरूमा आलोचनामा परिरहने गर्नुहुन्छ। आफ्नो भूमिका स्पष्ट रूपमा निभाउन नसक्दाखेरिको परिणामहरू हुन् यी। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार, शुभ नाम?
नमस्ते, श्याम खजडे, इनारासुनबाट।
हजुर श्यामजी।
सम्माननीय राष्ट्रपतिले होइन एउटा गरिमा पद, सम्माननीय पद उहाँले चाहिँ यसरी गिराएर चाहिँ अहिले सरकारको भरिया गोठाले हलीका रूपमा नै हामीले देखेको हली, यो गोठाले हली जस्तो भरिया जस्तो पार्टीका नेताहरूलाई बोलाएर आफूले गर्ने। राष्ट्रपति अलङ्कारिक भनेको के हो भने बोल्दैन, केही गर्दैन, सरकारले लगेका नीति नियम कानुनलाई पारित गर्ने, बस त्यति मात्रै हो अलङ्कारिकको अर्थ। अब उहाँ चाहिँ एउटा चाहिँ सरकार रूपमा हली भरिया गोठाले जस्तो गरेर सबैलाई बोलाएर पार्टीभित्र मिलाउने काम गरेर कहाँ अन्याय छ, कसलाई कुन चाहिँ पार्टी यतातिर ल्याउने, कुन चाहिँलाई उता लाने, कसरी मेलमिलाप गर्ने, त्यो त कुनै अर्थमा कुनै हदसम्म पनि तलतिर जानु हुँदैन क्या। त्यो अलङ्कारिकको अर्थ चाहिँ सरकारले गरे राम्रा काम गरेकोलाई चाहिँ समर्थन गर्ने मात्रै हो। उहाँले योसम्म गर्न सक्नुहुन्छ आफ्नो चाहिँ विवेकमा, होइन, स्वविवेक हुन्छ नि त राष्ट्रपतिको पनि, स्वविवेकमा कुनै पनि राष्ट्रमाथि दमन गरिए या राष्ट्र चाहिँ खतरनाक अवस्थामा पुगे त्यो अवस्थामा चाहिँ राष्ट्रपतिले कदम चाल्न पाउने। तर राष्ट्रपति भन्छ अलङ्कारिकको, हाम्रो नेपालको हो, हामी नेपाली नागरिकको राष्ट्रपति हो बन्न चाहनु भएन क्या उहाँ, होइन। उहाँ चाहिँ एउटा एमालेको हो, एमाले मिलाउनुतिर लाग्नुभयो। कस्तो असक्षम असफल उहाँ त अवसरलाई त चुनौतीमा बदल्नु पर्ने मान्छे हो क्या राष्ट्रपति भनेको। अवसर छ, त्यसलाई चुनौती लिनुपर्छ, चुनौतीको रूपमा उहाँले चाहिँ लिनुपर्छ र त्यसलाई चाहिँ समाधानतर्फ लानुपर्ने ठाउँमा चाहिँ आफै बोलाएर आफैले गराएर कहिले प्रचण्डलाई बोलाउने, कहिले केपी ओलीलाई बोलाउने, अनि तिमीहरू मिल भन्ने, यो काम त यो नेपाली नागरिकले देखेका थिएनन् नि, नेपाली नागरिकले सोचेका पनि थिएनन् हाम्रो राष्ट्रपति यस्ता हुन्छन् भनेर। किनभने असक्षम र असफल सरकार भएपछि माथिल्लो निकाय राष्ट्रपति पनि असफल नै हुन्छ, किनभने राखेको त सरकारले हो नि, प्रधानमन्त्रीको नेतृत्वमा हो नि, होइन। जुन सोच्या हुन्छ नि सामाजिक सञ्जालमा जे लेखा हुन्छ, अर्थमा अनर्थ नलागोस्, सामाजिक सञ्जालमा जे लेखा हुन्छ त्यसको त्यही अनुसारले चल्दै आएको क्या, होइन, त्यही अनुसारले राष्ट्रपति चलिरहेको छ। एमालेको भर राष्ट्रपति चल्नु भनेको त हामी नागरिकको लागि, हाम्रो नागरिकको लागि त अफसोस हो नि, यो अत्याचार हो नि यो त, होइन। त्यस कारणले राष्ट्रपतिले सम्माननीय पद उहाँको एकदम ठुलो यो हाम्रो नेपाल राष्ट्रको जस्तो सम्माननीय पदमा बसेर राष्ट्रपति जस्तो हुनुपर्छ, होइन। नेपाली नागरिकको लागि सोच्नुपर्छ, किन गरिन स्वास्थ्यमा भन्नुपर्छ, नागरिकले किन खाएनन् त्यहाँ त्यो के अरे ती बसेका ती गरिब नागरिकले किन खान दिएनन्, नगरपालिकाले किन ख्याएर भयो भन्नेतिर लाग्नुपर्छ त। नागरिककै लागि मात्रै सोच्नुपर्ने हो, पार्टीका लागि कदापि होइन।
हस्
यो असफल राष्ट्रै बन्न लागेको हो, म त्यही भन्न चाहन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद श्यामजी। र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी नेपालको प्रथम राष्ट्रपति पनि हो, प्रथम महिला राष्ट्रपति। प्रथम महिला राष्ट्रपति। देशमा महिला हत्या, हिंसा, बलात्कार जन्य घटनाहरू दर्जनौं रूपमा नेपाल प्रहरी सामु पुगिरहेको छ अथवा उजुरी विभिन्न माध्यमबाट पुगिरहेको छ। दिनमा 5वटा मात्रै त्यस्ता उजुरीहरूमा यो के रहेछ भनेर चासो लिनुभयो भने राज्य संयन्त्र कार्यान्वयन गर्ने इकाइहरू अलि चनाखो हुन्थ्यो र पीडितले छिटो न्याय पाउँथ्यो होला। सायद राष्ट्रपति ज्यूबाट नै ध्यानाकर्षण भयो भन्ने बित्तिकै तल्लो काम गर्ने निकायहरू, अड्डाहरू कति चनाखो हुन्थ्यो होला। एकपटक यसो विचार गर्नुहोस् त। अनि जो महानगरपालिकाले हरेक दिन खुल्ला चौरमा खाना खाइरहेकाहरूलाई धपाए नि, ती धपाइएकाहरू कहाँ पुगे? तिनको खोजी नीति मात्रै राष्ट्रपति कार्यालयबाट भयो भने, एउटा फोन मात्रै गयो भने पनि त्यसले कत्रो ठुलो तरङ्ग ल्याउँथ्यो होला। अरू धेरै ठुलो शारीरिक र मानसिक कष्ट पनि उठाउन पर्दैन शीतल निवासले। यी यस्ता झिना मसिना ससाना विषयहरू जो जनतासँग प्रत्यक्ष जोडिएको छ, गाँस र बाससँग जोडिएको छ, न्यायसँग जोडिएका छन्, रोजगारीसँग जोडिएका छन्, यस्ता विषयहरूलाई अलिकति मात्रै चासो दिने हो भने पनि त्यसले कति ठुलो र कति प्रभावकारी अर्थ राख्थ्यो होला। यो विषयमा शीतल निवास कहिले पनि सोच्दैन होला सायद। यो विषयमा सोचुन् र व्यक्तिका, पार्टीका निजी झगडाहरूमा नलागुन्। हामी यति बेला अर्को फोन लिन चाहन्छौँ, सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार,
नमस्कार सर,
शुभ नाम?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर, छविजी।
अब जुन विषय उठाउनु भएको छ यो धेरैचोटि उठेको पनि विषय हो। हामीले एउटा पृष्ठभूमिलाई के बिर्सिनु हुँदैन भने दलले छानेको दलको कार्यकर्ता या नेतालाई राष्ट्रपति बनाउँछौँ हामी, संवैधानिक प्रावधान त्यो छ। अहिलेको राष्ट्रपति भन्नुहोस् या अघिल्लो पटकको राष्ट्रपति भन्नुहोस्, उहाँहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन। आजीवन उहाँहरूले जुन दलका लागि चाहिँ काम गर्नुभयो, जुन दलको अरण खटनमा हिँड्नुभयो, त्यही दलले प्रस्ताव गरेर अनि संसदबाट चाहिँ उहाँहरू चुनिएको राष्ट्रपति हो। त्यसैले गर्दाखेरि अहिले विद्यादेवी र भण्डारी राष्ट्रपति हुनुहुन्छ। उहाँ जुन पार्टीमा पहिले आबद्ध हुनुहुन्थ्यो राष्ट्रपति हुनुभन्दा अगाडि, त्यही पार्टीको नेतृत्वमा सरकार छ, त्यही पार्टीभित्र अहिले भयङ्कर युद्ध चलिरहेको छ। त्यसमा उहाँले सामान्य सक्रियता देखाउनलाई के आश्चर्यको विषय मान्ने? यस पछाडि पनि आउने अर्को राष्ट्रपति आफ्नो पार्टीभित्र आन्तरिक खिचतानी हुँदा त्यस्तो द्वन्द्वको अवस्था आउँदाखेरि त्यो राष्ट्रपतिले पनि गर्ने त्यही नै हुन्छ, किनभने ऊ त अलग्गै भएर कसरी बस्न सक्छ? संवैधानिक प्रावधान अनुसार त राष्ट्रपति निरपेक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, राष्ट्रको प्रमुख भएर त्यो दायित्वमा बस्नुपर्छ। मानवीय स्वभाव त परिवर्तन हुँदैन नि, अचानक परिवर्तन हुन्छ र। त्यसैले गर्दाखेरि अहिले हेर्नुहोस्, अब काङ्ग्रेसमा पनि त्यस्तै बमण्डर युद्ध छ। यदि विद्यादेवी भण्डारी नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति हुनुहुन्छ भने त्यो काङ्ग्रेसको गतिविधिमा पनि उहाँको भूमिका यस्तै हुन्थ्यो, हुनु पनि पर्छ।
छोटोमा।
त्यो स्वाभाविक कुरा लाग्छ क्या मलाई। मुख्य कुरा के हो भने राष्ट्रपतिको पद सम्मानित पद हो। राष्ट्रपति कार्यकारी भूमिकामा हुनुहुन्न, उहाँ एउटा मानार्थ पद धारण गरेर बस्नु भएको छ भन्ने कुरा केपी ओलीले, प्रचण्डले, झलनाथले, माधव नेपालले बुझ्नु पर्दैन। उहाँहरूले के अरे खटाएको दाना पानी खाएर बस्ने राष्ट्रपति हो नि त, कार्यकारी प्रमुख हो त प्रधानमन्त्री हो नि। अनि विवादमा जबरजस्ती ल्याउने काम त ती पार्टीका नेताहरूले गरे हुन्, किन विद्यादेवी भण्डारीले चाहिँ हामी आरोप लगाइरहेको छौँ? मलाई अलिकति यो अघिल्लो चाहिँ रामवरण यादवको पालामा पनि त्यस्तै त्यस्तै राष्ट्रपति के अरे प्रधान सेनापति प्रकरणमा पनि त्यस्तै त्यस्तै के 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 बेला बेलामा त्यस्ता कुराहरू आइरहेछन्। ए बाबा, जो थाहा पाएदेखि त्यही पार्टीको झन्डा बोकेर हिँड्यो अनि त्यही पार्टीका नेताहरूले भोट हालेर जिताएर ल तपाईँ चाहिँ त्यो राष्ट्रपति पदमा बसेर अब मोज गर्नुहोस् है भनेर पठाएको छ। अनि त्यही पार्टीमा सङ्कट आउँदा नेताहरूमा चाहिँ दखल अन्दाजी हुँदाखेरि झैझगडा पर्दाखेरि अनि चुप्प लाएर कसरी बस्न सक्छ त्यो मान्छे? त्यसैले राष्ट्रपति पदको मान मर्यादा बढाउने काम राष्ट्रपति स्वयंको पनि हो, छँदैछ। त्यसका अलावा पनि पार्टीभित्रका नेताहरूले राष्ट्रपतिलाई मुछ्नु भएन। अब राष्ट्रपतिले प्रधानमन्त्रीलाई भेट्न नआउने, आफ्नो पार्टीका नेता भेट्न नआउने, प्रतिपक्षी दलका नेतालाई भेट्नै नआउने, खोपीको देउता उहाँ के ढुङ्गाको मूर्ति हो र? मान्छे भेट्न हुन्छ, छलफल गर्न पनि हुन्छ। त्यो के का लागि हुनुपर्छ भने कुनै दलीय गुट या कुनै दल विशेषमा होइन, राष्ट्रको हितमा हुनुपर्छ। यो सर्वमान्य सिद्धान्त हो। तर पनि मानवीय त्रुटि कहिलेकाहीँ देखिन्छन्, त्यसलाई भयावह पार्नुभन्दा पनि कसका कारणले गर्दाखेरि राष्ट्रपति पद विवादित बारम्बार हुने गर्छ, ती मान्छेहरूलाई चाहिँ हामीले प्रश्न उठाउनुपर्छ, औँलो ठडाउनुपर्छ। हाम्रा नेताहरूको बदमासीको परिणाम चाहिँ अहिले राष्ट्रपति बाध्य भएर भोगिरहनु भएको छ, किनभने उहाँलाई तिनै मान्छेले राष्ट्रपति बनाएका छन्।
हस्
आज तपाईँले अलिकति भूमिका खेल्नु पर्यो, यताउता गरिदिनु पर्यो भन्दाखेरि कसरी नाइ भन्ने, किनभने भोलिका दिनमा पनि त फेरि राजनीतिक गतिविधिमा त आफू अगाडि आउनु छ नि त उहाँलाई।
हस् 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 छविजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यही भन्न चाहन्छु। नमस्कार।
अब हामी अर्को एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। राष्ट्रपति कार्यालय शितलनिवास र नेकपाभित्र कस्तो खालको समीकरणको लागि यो आऊ जाऊ भेटघाट बढी बाक्लो भइरहेको छ, यसको प्रभावहरू के हुन सक्छ, यो विषयमा तयार पारेको एउटा रिपोर्ट छ, त्यो प्रस्तुत गर्छौँ।
जब जब सत्तारूढ नेकपामा सङ्कट उत्पन्न हुन्छ तब राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्ने गर्छ। विवाद समाधान गर्न बसेका पार्टीका फोरममा खासै रुचि नराख्ने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति भण्डारीसँगको परामर्शलाई तीव्रता दिइरहन्छन्। बुधबार आफ्नै निवासमा बसेको सचिवालय बैठकमा उपस्थित नभएका ओली राष्ट्रपतिसँग परामर्श लिन शीतल निवास पुगे। राष्ट्रपतिले पनि साँझ अर्का अध्यक्ष पुष्पकमल दाहाललाई बोलाएर पार्टीको अन्तर्विरोधबारे छलफल गरिन्। नागरिकका समस्यामा बेखबर जस्तै देखिने राष्ट्रपति भण्डारीले नेकपाप्रति मोह राख्नु मर्यादासङ्गत छ त?
हामीले देख्दाखेरि, तपाईँले देख्दाखेरि त के छ, प्रधानमन्त्रीले जे कुरा भन्यो त्यही कुरा गर्छ होइन। प्रधानमन्त्रीको मात्रै राष्ट्रपति जस्तो भयो। अब उहाँको विरोधी अथवा सह अध्यक्ष गएर होइन त्यसो गर्नु ठिक भएन, अर्को चिज गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले त्यसो गर्नु हुँदैन। यो राष्ट्रपति भनेको त यो खालि कम्युनिस्ट मात्रै हो अथवा काङ्ग्रेस मात्रै हो भनेर जब मान्छेले सोध्छ, यो राष्ट्रपति त मेरो भनेर जब सोच्दैन, तब त्यो राष्ट्रपति हो कुनै महत्त्व नै होला जस्तो लाग्दैन मलाई।
2075 जेठ 3 गतेको एकतापछि नेकपाले हरेक गतिविधि र अन्तर्कलह सुल्झाउन राष्ट्रपतिको साथ पाउँदै आएको छ। बितेको 8 महिना यता नेकपा विवादमा राष्ट्रपति भण्डारीसँग नेताहरूको बाक्लै भेटवार्ता भएको छ। राष्ट्रपति पार्टीका गतिविधिमा केन्द्रित हुँदा अभिभावकविहीन नागरिकले राजा खोजेको तर्क समेत गर्न थालिएको छ।
राष्ट्रपति हुनुहुन्छ तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अभिभावक कि नेपाली जनताको अभिभावक कि केपी गोली उठको अभिभावक कि कसको अभिभावक? नेपालीको अभिभावक को हो? राष्ट्र प्रमुख हैसियतले कहाँ छ नेपालीको अभिभावक? छैन कोही पनि। यो मान्छेले फिल गरेका छन् मनमा, त्यसैले अभिभावक चाहन्छ।
राष्ट्रपतिको यो गतिविधि लोकतन्त्रको हितमा नभएको व्यापक टिप्पणी पनि हुने गरेको छ। तर त्यसलाई उनले सुने नसुने चाहिँ गरिरहेकी छिन्। राष्ट्रको अभिभावकको गतिविधिले संस्थाको गरिमामाथि नै प्रश्न उठेको विश्लेषकहरूको तर्क छ। तर नेकपाका नेताहरू राष्ट्रपतिको सक्रियता स्वाभाविक भएको बताउँछन्।
यही भेटलाई चाहिँ नेकपाको अहिले देखिएको विवाद समाधानको लागि उहाँको सक्रियताको यो प्रश्न उठेको छ। मलाई लाग्दैन उहाँको यो सक्रियता जुन विवाद मिलाउनको लागि पार्टीका दुईटा अध्यक्षहरू र पार्टीको सचिवालय स्थायी कमिटी आफै सक्षम छ, सक्षम मान्छेले विवाद मिलाउँछ। यसमा अतिरिक्त राष्ट्रपतिको भूमिका छ भन्ने मलाई विश्वास लाग्दैन र यो भूमिका होइन। यस्तो गतिविधि राष्ट्रपति भोलि पनि गर्नुहुन्छ। अहिले विवाद नभएको बेलामा पनि नेताहरूलाई भेट्ने छलफल गर्ने काम गर्नुहुन्छ। यो नियमित प्रक्रियाभित्रै हो जस्तो लाग्छ।
राष्ट्रपति भण्डारी पुटको सङ्घारमै पुगिसकेको नेकपाको विवाद सुल्झाउन सफल होलिन् वा नहोलिन्, तर नागरिकको अभिभावक बन्नुपर्ने महत्त्वपूर्ण संवैधानिक संस्था पार्टीको किचलोमा सहभागी भन्ने परिपाटीले गणतान्त्रिक व्यवस्थाको के होला भन्ने प्रश्न खडा भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
हामी न्युज एन्ड भ्युजमा छौँ। आज विषय यो उठाएका छौँ कि राष्ट्रपति निवास शीतल निवासबाट जुन खालको गतिविधिहरू भइरहेको छ यो कति व्यवहारिक छ अथवा यो कति कानुन सम्मत छ भन्ने विषयहरू बहसको विषय बनेको छ। धेरैले यसलाई आलोचना गरिरहेका छन् अथवा यो असामान्य मानिरहेका छन्। सम्पर्कमा कोही जोडिनु भएको छ आफ्नो धारणा राख्नका लागि। नमस्कार,
हजुर नमस्ते,
शुभ नाम?
म डोलो बरेस कार्की।
हजुर यसजी भन्नुहोस्।
अब अहिले जतिजनाले भन्नुभयो उहाँहरूले अब सबै भन्नुभयो अहिले होइन, सबै समर्थन भन्नुभयो उहाँहरूले चाहिँ अब भनेको पनि 100% अब सत्य नै हो होइन, भएको देखेको समाचारमा सुनेको दिनका दिन देखेको कुरा हो।
हजुर।
तर हामी आम नेपाली नारीहरूले चाहिँ के सोचेको थियौँ भने चाहिँ राष्ट्रपति महिला राष्ट्रपति भयो भने चाहिँ महिलाहरूले चाहिँ बढी अधिकार पाउँछ। बढी अधिकार भन्नुको मतलब चाहिँ अधिकार बढी भएर फेरि डर पैँयो सबै लोग्ने मान्छेलाई दिने भन्ने होइन नि। यस्तो अब यो जो बेचबिखन हुन्छन्, जुन बलात्कारी हुन्छन् होइन, जो भौतारेर एकदम छिटो न्याय पाउँछ र अनि छिटो अनि सबैभन्दा छिटो न्याय पाउँछ र अनि सबैभन्दा बढी चाहिँ अब के भन्छ सांसद भवनमा पनि महिला देखिने होइन, कर्मचारी जहाँ पनि कर्मचारीहरू महिला देखिने, महिलाहरू बढी हुने हुन्छ होला होइन, महिलाले पनि बराबर नै काम गरेर खानु अधिकार पाउँछ होला भनेको त त्यो त होइन रहेछ नि त होइन।
अन्यायमा परेको अवस्थामा न्याय पाउँछन्।
अब यो चाहिँ एउटा भरम फैलाएर हामी अब नेपालीमा सबै सम्पूर्णमा नेपाली नारीहरू चाहिँ एमाले र माओवादी त धेरै धेरै धन्यवाद हामीलाई नारीहरूलाई चाहिँ पनि अब राष्ट्रपति भयो, महिला राष्ट्रपति नेपालमा प्रथममा महिला राष्ट्रपति भयो भनेर निकै खुसी मनाएको थियो, निकै बत्ती होइन अब दियो बालेको थियो, सबैजनाले उल्लासका मनाएको थियो। अब उहाँ को कोले पार्टीहरूले मान्छेले सुन्दैछ उहाँहरूलाई चाहिँ म अब सुन्नुहोस् है भनेर भन्दैछु नि फेरि। अब अहिले उहाँहरूले चाहिँ यो के भन्छ हाम्रो घर घरमा चाहिँ उहाँ बत्ती एकदम झलमल बनाइदिनु भयो उहाँले होइन। र अहिले उहाँले चाहिँ महिला सबै आम नेपाली महिला जुन बलात्कारी भएको छ उहाँहरूले चाहिँ सबैको जीवनमा अन्धकारी नै छोपिदिनु भएको छ कि, झन् झन् ढाकिदिनु भएको छ कि। यो बढीभन्दा बढी बलात्कार योपालि यो वर्ष पनि एकदमै यो झन् कोरोनाको हाराहारीमा त धेरै नै बच्चाहरू बलात्कारी भएछन्। र अब यो अब तपाईँको अब भर्खर भन्नुभयो त्यत्रो खाना दिने टुटीखेलभरि खाना खुवाउने मान्छेहरू अहिले कहाँ भागेका छन्, कहाँ गएछन्, के अत्तो पत्तो छैनन्। यस्तो अब यो माथि पनि झन् कतिजनाको त्यो के भन्छ ज्यान आत्महत्या गर्ने दिन आउँछ होला। उहाँले चाहिँ अब सबै पार्टीको मान्छेले सुनिदिनु है राम्रोसँग। तपाईँहरूले चाहिँ आफ्नो शिर आफैले झुकाउँदैछ, तपाईँहरू 2 पैसाको लागि पछि कुद्नुहुन्छ भने नि 2 वर्षपछि चाहिँ तपाईँहरू कहाँ कसको ठाउँमा कुद्नुहुन्छ, कसको पोल्टोमा कुद्नुहुन्छ? राजा आओ देश बचाऊ किन भन्दैन मान्छेले? अब हामीलाई त अब के चाहिसके जस्तो छ। अब आम नेपाली नागरिकलाई चाहिँ अब एकजना चाहिँ अभिभावक चाहिँ चाहिसक्यो, किनभने अब देश छिमेकी राष्ट्र छिमेकीले देश मिचे मिचे खाएको खाएकै छ। अब भारत र चाइनाले, चाइना र भारतको त्यत्रो लद्दाखमा लडाइँ हुँदा 2 दिन 3 दिनमा उनीहरूको कुरा वार्ता मिल्यो भने हाम्रो यहाँ सुस्ता खाएको कति भइसक्यो, त्यसको त अब खाइसक्यो। उहाँहरूले देख्दै देख्दै खाँदा खाँदै छेक्नै नसक्ने खायो, तर कुरा चाहिँ के अरे वार्तामा मिलाउनु पर्ने अरे, भारतले जे भने त्यही मान्नुपर्ने। अनि के हामी चाहिँ सानो राष्ट्र भएर उहाँले हेप्नु भएको कि राष्ट्रपतिज्यू तपाईँले अब महिला हुनाले गर्दाखेरि सशक्त कदम उठाउनु पर्यो। जहाँ भए पनि 2 वर्षपछि अब तपाईँको पनि कार्यकाल सिद्धिन्छ र राम्रोसँग विचार गरेर तपाईँले यो सुन्दै हुनुहुन्छ या तपाईँको आसेपासे कसैले सुन्दैछ भने सुनाइदिनुहोस् उहाँलाई प्लिज, किनभने एउटा गरिमा पदमा बस्नु भएको छ। ए तपाईँको शिर चाहिँ तपाईँ नझुकाइदिनुहोस्, तपाईँको श्रीमानको शिर पनि नझुकाइदिनुहोस् भन्न चाहन्छु म। धन्यवाद।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो बनाइराखिदिनु भयो। हामी न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। सम्पर्कमा फेरि कोही जोडिने क्रममा हुनुहुन्छ? अन्तिममा छौँ कार्यक्रमको, अब लगभग पूर्वार्धमा हामी उत्तरार्धमा आइपुगेका छौँ। नमस्कार,
हजुर सर नमस्ते,
शुभ नाम?
म भूपेन्द्र कणेल, गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 गुल्मीदेखि सर।
हजुर हजुर, भूपेन्द्रजी गुल्मीदेखि, भन्नुहोस् के भन्न चाहनुहुन्छ?
सर सर्वप्रथम त म हजुरहरूको यो कार्यक्रम र हजुरको यो प्रस्तुतिलाई म सलाम गर्न चाहन्छु। यथार्थपरक विषयवस्तुमा तपाईँले धेरै कुराहरू, राम्रा कुराहरू उठाउनुहुन्छ र मेरो यो दोस्रो भेट हो, हजुरसँग मेरो दोस्रो भेट हो।
हजुर,
यसको लागि सम्पूर्ण तपाईँको इन्टायर टिम र योहो टेलिभिजनलाई म आत्मदेखि म सलाम व्यक्त गर्न चाहन्छु र यथार्थपरक यस्तै समाचारहरू ल्याउनुहोस्, हामी श्रोताहरूको साथ रहनेछ भन्ने म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र आजको विषयवस्तु यो के अरे हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीको कुराहरू छ सर। अब हामीले भनेका थियौँ सतीले सरापेको देश नेपाल भन्ने सुनिन्थ्यो र महिलाहरूले के अरे पाएनन्, अवसर पाएनन् अनि महिलाहरूलाई स्थान दिनुपर्छ भनेर एउटा महिला आउँदा जुन उमङ्ग एउटा राष्ट्रपति नेपालले पायो, अब नेपालको अलिकति विकास हुनेछ, राजनीतिक दलमा चेतना हुनेछ, महिलाहरूको के अरे स्तर उन्नति अझै बढ्नेछ भन्ने एउटा जुन आम नेपालीको एउटा जुन एउटा इच्छा थियो, कामना थियो। तर आज एउटा राष्ट्रपति, एउटा सम्मानित व्यक्ति जो एउटा राजनीतिक दलको कार्यकर्ताको रूपमा राष्ट्रपतिको कुर्सीमा बस्नु भएको छ, यो कति कुरामा न्यायपूर्ण छ? र अर्को कुरा, आफ्नै पार्टीभित्र रहेका आफ्ना गुट उपगुटहरू एउटा राष्ट्रपति कार्यालयमा हामी जनताले तिरेको करको कुर्सीमा बसेर आफ्ना नेताहरू मिलाउने काम हो या यहाँ नेपालमा भएका बलात्कारहरू, नेपालमा भएका स्वास्थ्य सम्बन्धी समस्याहरू, नेपालमा भएका भुकमरीका कुराहरू मिलाउने हो? उहाँ राष्ट्रपति एउटा अभिभावकले गर्ने कर्तव्य यही हो। राष्ट्रपतिज्यू, तपाईँ यदि त्यो कुर्सीमा बस्नु भएको छ भने तपाईँले एउटा न्याय, एउटा महिलालाई न्याय दिनुहोस् र तपाईँ पनि हिजो अन्यायमा परेको महिला हो, तपाईँको श्रीमानको हत्यारा पत्ता लगाउन नसक्नेले तपाईँले अब नेपालमा कसरी के अरे हाम्रो नेपालको जनताहरूले हामीलाई सुख दिनुहुन्छ? किनकि हामी तपाईँहरूको एउटा के अरे तपाईँको छत्र छायामा बसेका हामी नेपालीहरू हौँ। तसर्थ कुनै पनि तपाईँहरू त्यो संस्था, यो राष्ट्रपति संस्था भनेको एउटा लिडरसिप संस्था हो।
हस्, छोट्याउँ भूपेन्द्रजी।
यो संस्था भनेको के हो त भन्दा एउटा के हुनुपर्छ त भन्दा हेर्ने नजर चाहे प्रतिपक्ष होस् चाहे पक्ष होस्, त्यो कुर्सीमा बसिसकेपछि सबै समान हुनुपर्छ। हामी सबैको अभिभावक भनेको तपाईँहरू हो। तसर्थ म अन्तिममा के भन्छु भन्दा तपाईँले पार्टीको कुनै दलको नेता मिलाउने होइन, सिङ्गो नेपाल मिलाउने हो, छिमेकीहरूलाई मिलाएर राख्ने हो। विश्वमा सगरमाथाको भएको देश नेपाल हो र नेपाललाई चिनाउने जिम्मा तपाईँको छ।
हस्, टुङ्ग्याउँ।
तसर्थ मैले यति भन्न चाहेँ सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद भूपेन्द्रजी, गुल्मीदेखि हुनुहुन्थ्यो। आजलाई न्युज एन्ड भ्युज यति नै दर्शकवृन्द। हामीले विषय जो उठायौँ यो संवेदनशील विषय हो र यो महत्त्वपूर्ण विषय पनि हो। आजलाई यति नै। हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो विभिन्न माध्यमबाट, सामाजिक सञ्जालमा र टेलिभिजनमा स्वयं फोन गरेर यहाँहरूप्रति आभार प्रकट गर्दै भोलि नयाँ विषय र प्रसङ्गको साथमा पुनः उपस्थित हुनेछौँ। मेरो इन्टायर टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।